ललितपुर महानगरपालिकाको टंगलमा अवस्थित रहेको श्री जटाधारी लोकेश्वरको बारेमा प्रचलित एउटा किंवदन्ती प्रस्तुत गर्दैछु। श्री जटाधारी लोकेश्वरको बारेमा संक्षेपमा यस प्रकारको किंवदन्ती पाइन्छ। द्वापर युगको अन्तिम बेलामा श्री मती देशमा न्यायप्रेमी धर्मात्मा राजा वृषदेवले शासन गर्दथ्यो। अचानक राजालाई अज्ञात रोग लागेछ। त्यस समयमा यमदूतहरूले राजाको प्राण हरेर यमलोकमा लगिरहेको अवस्थामा यमलोकको दक्षिण दिशातिर पापीहरूलाई नरक भोग गराइराखेको राजा वृषदेवले देखेछ। पहिले मनुष्य जुनीमा दान नगरी कपटी भएकाहरूलाई पेट चाहिँ निकै ठुलो, हात खुट्टाहरू निकै साना, खाने मुख चाहिँ सियोको पाल जस्तो सानो गराई भोक प्यासले बेहाल बनाइराखेको देखेछ। त्यस स्थानमा एक लोकेश्वर प्रकट भई आफ्ना दायाँ बायाँ हातका औँला तथा जटा अर्थात् केशबाट अमृत रूपी जलधारा निकाली ती पापीहरूलाई तृप्त गराई उद्धार गरेको राजा वृषदेवले देखेछ। यसै गरी लोकेश्वरले अन्य विभिन्न पापीहरूलाई पनि विभिन्न तरिकाबाट उद्धार गरेपछि यमदूतहरू सबै त्रसित भई यमराजलाई सबै कुराको जानकारी दिएछ। यमराजले ध्यान दृष्टिले हेर्दा जटाधारी लोकेश्वरले पापीहरूलाई उद्धार गरेको थाहा पाई लोकेश्वर समक्ष गई पूजाआजा स्तोत्र गरेपछि क्षणभरमै लोकेश्वर अन्तर्ध्यान हुनुभएछ। यता वृषदेवलाई यमदूतहरूले ल्याएको देखेर यमराजले यस धर्मात्मा राजाको आयु सकेकै छैन, तिमीहरूले किन असमयमै ल्यायौ, यसको शरीर जलाउनु अघि नै छिटो फिर्ता लग भनेर आदेश दिनुभयो। उता राजाको मृत्युले शोकाकुल भई अन्तिम संस्कारका सामान जोरजाम गरी सबै भारदारहरू जनसमुदाय जम्मा भई अन्तिम संस्कार गर्न लागिरहेको बेला यमदूतहरूले आकाशमार्गबाट आई राजाको प्राण प्रतिष्ठा गरेपछि राजा वृषदेव जीवित भएछ। यस घटनाबाट सबैजना अचम्म भई राजासँग यो कसरी भयो भनी सोधेछ। राजाले जनसमुदाय समक्ष आफूले देखे भोगेको वृत्तान्त सुनाएछ। राजाको कुरा सुनि जनसमुदायले तपाईले देख्नुभएको लोकेश्वरको रूपको बयान गर्न आग्रह गरेपछि राजाले जटाधारी लोकेश्वरको मूर्ति बनाइदिएछ। सबै लोकजनले दर्शन गरी दरबारको चोकमा उक्त मूर्तिलाई पूजा गरी स्थापना गरिदिएछ। यसरी लोकेश्वरको स्थापना गरी नित्य सेवा गर्दा गर्दै कालगतिले राजाको निर्वाण भएछ। यसपछि उक्त देशमा राजाको भाइ बालाचनले राज्य सञ्चालन गरेछ। बालाचनले लोकेश्वरको भक्ति गरे पनि पूर्ण रूपमा गर्न नसकेका कारण देशमा कोप भएछ। बटुक भैरवले बिरालोको रूप लिई नवजात शिशुहरूलाई मुखले च्यापी रुखको हाँगाको कापमा राखेर आफूसहित बालकहरू समेत अलप गराइदिएछन्। यसकारण जनताहरू त्रसित भई देश छोडेर गएछन्। प्रजालोक नभएपछि आफू एक्लै बस्न मन नलागेकोले बालाचन जटाधारी लोकेश्वरलाई बोकेर चक्रवर्ण महाविहार चुकोबहालमा आई बस्न थाले। जटाधारी लोकेश्वरलाई यस विहारमा बस्न मन नभएकाले राजालाई सपनामा तिमीले नित्य पूजा गरेको बखत एउटा भङ्गेरा आई चामल खानेछ र खाएर उडेर जहाँ बस्छ त्यहाँ मेरो लागि विहार बनाइदिनु भनी भन्नुभएछ। भोलिपल्ट सपनामा भने जस्तै एउटा भङ्गेराले चामल खाई उत्तर दिशामा उडेर एउटा चौरमा गई एकछिन बसी उडेछ। यस स्थानमा चिन्ह राखी राजाले सम्पूर्ण बन्दोबस्त गरी मन्दिर निर्माण गराई लोकेश्वरको स्थापना गरिदिएछ। भङ्गेरा रूप लिई विहार बनाउन लगाएकोले यस देवतालाई चखुंबाद्यः भनिएको हो। नेवारीमा चखुङको अर्थ भङ्गेरा हो। हाल अपभ्रंश भई चक्वाद्यः, चखुंबाद्यः, चोक्वाद्यः आदि नामले पनि यस देवतालाई पुकारिन्छ। यसपछि यस देवताको रथजात्रा चलाएपछि देशमा चारैतर्फबाट फलिफाप भएछ। यसको धेरै कालखण्डपछि पाटनमा करुणामय मच्छिन्द्रनाथलाई कामरु कामाक्षीबाट ल्याइसकेपछि यहाँ भएका सातवटा रथजात्राहरूलाई हटाई मच्छिन्द्रनाथको रथजात्रा मात्र चलाउनको लागि गुरु बन्धुदत्तले चैत्यमा देवताहरूलाई आह्वान गर्दा सबै देवताहरू राजी भई आएछन्। तर जटाधारी लोकेश्वरले क्रोधले चैत्य नै चर्काइदिनुभयो। यो देखि बन्धुदत्त बज्राचार्यले जटाधारी लोकेश्वरको रथजात्रा हटाउन नमिल्ने रहेछ भनी बुझी मच्छिन्द्रनाथको रथभन्दा पहिले जटाधारी लोकेश्वरको रथ पहिले तान्ने, त्यसपछि मात्र करुणामयको रथ तान्ने हिसाबले रथजात्रा चलाएछ भन्ने किंवदन्ती पाइन्छ। धन्यवाद।